Hello guys, welcome to my vlog. आज मेरो लागि अलि विशेष दिन। अलि अस्ति नै भनेको थिएँ भन्न चाहिँ काममा, अनि आज चाहिँ फर्मल्ली एउटा रिजाइन लेटर लेखेर दिनु पर्यो। भन्न त किन किन छोड्ने र यतातिर गर्दै आफ्नो स्टार्टअप गर्दा हुन्छ भनेर सजेसन दिनुभएको थियो, तर त्यो अलि पोसिबल नहुने जस्तो देखेँ मैले। अब फुल टाइम आफ्नो स्टार्टअपलाई दिनु पर्ला, अनि के हुन्छ अब कतातिर लिएर जान्छ मलाई त्यो स्टार्टअपले, let's see. ल रेडी भयो मेरो लेटर, अब दिन्छु अनि त्यसपछि हेरौँ आफ्नै के गर्नु पर्ला। अनि कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यो ह्युमन एभोल्युसनमा सेरेबाले त्यो अफ्रिकाको जङ्गल, त्यो अफ्रिकाको आफ्नो घर नछोडेको भए हामी यसरी ह्युमन बिङ्स हुन सक्थेनौँ होला, त्यस्तै सोध्छु मैले। मेरो अब एभोल्युसन हुन्छ कि डेभोल्युसन हुन्छ हेर्न बाँकी छ। यो दिनुभन्दा अगाडि म जान्छु फुपूलाई लिन। See you guys. ल याङ्गो बुक गरेको थिएँ, आइपुग्यो स्कुलबाट।
And when you feel like you're nothing but you wanna be something, yeah. Well, all you really need is hope. I just want you to trust me if you wanna be something.
Yeah, that's right. Let's go. Yeah.
Then all you really need is.
When you're feeling down and you're out, like you got nothing but doubt, you're alone in the crowd, just trying to figure it out. All that is bad and this money got you feeling left out. Listen up to me now, every word that's out of my mouth. Wake up, it's me.
ल आइपुग्यो एयरपोर्ट फुपूलाई लिन।
You're gonna follow your dreams, or are you just gonna be another cog in the scene? You feel the hope in this beat, yeah, the hope that you need to proceed and be.
गिफ्टमा यो आएछ फुपूबाट, एकदम मेरो थर्ड फेभरेट कलर बुझेर ल्याइदिनु भयो जस्तो छ। लेट लेट भयो, रिजाइन लेटर दिनु पर्ला आज। के भन्ने हो अन्त, के भन्ने र, म बिना पनि चलिरहेको थियो, म पछि म हुँदा पनि चलिरहेछ, म पछि पनि चलिरहन्छ। काम भनेको त्यस्तै हो है गाइज। यो काम भनेको अब त्यही आफ्नो बिदा कहिले हुन्छ त्यो पर्खिने, अनि स्यालेरी कहिले आउँछ त्यो पर्खिने। जति नै खतरा भए पनि, जति नै कमजोर भए पनि, जो पनि रिप्लेस हुन्छ नै। म बिना पनि राम्रो भइरहोस्, मेरो आशा अपेक्षा, मेरो कामना शुभकामना रहने रहे नै छ। धेरै कुराहरू गुमाइसकेको थिएँ, अब एउटा लास्ट एउटा कम्फर्ट जोन के राख्नु होइन, अब यसलाई पनि छोडेर आफ्नो केही गर्नु पर्यो। ल आज चाहिँ भ्लग बनाउने मुड भएर भ्लग बनाउँदै हिँडिरहेको छु। Let's see के हुन्छ है गाइज। पोखरीमा जलपराहरू पनि पाउँछ गाइज, जलपरा। के छ दिपेश? खै मलाई दिने कि नदिने? हँ पख, अब मसँग जाने कि नै हो बाइकमा? अनि अघि किन नदिने भनेको? अब म खान्न, अब मलाई चाहिएन, अब म लाँदा पनि लाँदैन दिवसलाई, अब म खाँदा नि खाँदैन। हेलो गाइज, अब धेरै पछि मलाई गिफ्ट आएछ है। ओहो लेटर पनि रहेछ त, अनि गिफ्ट एन्ड लेटर कहाँदेखि आयो होला, कसले दियो होला? ल एकछिनमा अनबक्सिङ गर्नेछु मैले। त्योभन्दा अगाडि मेरो लास्ट डे कहिले भनेको थिएँ अरे मैले, यो जेठमा भनेको थिएँ, भएन विविध कारणले गर्दाखेरि असार चाहिँ मेरो लास्ट हुने भयो। अगाडि अगाडि हुनुहुन्छ क्याप्टेन सर, ल जानु मान्छे जोकर बनायो भन्दैछ। ए हाम्रो क्याप्टेन सर दौड्दैछ। नलजाऊ है नलजाऊ। ल अब हो क्याप्टेन, क्याप्टेन पछाडि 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 क्याप्टेन।
हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
म सक्दैन जित्न। ल हामी आइपुग्यौँ है, यहाँ छ क्याप्टेन। आज खाली खाली थियो, त्यो भएर यतातिर आएछौँ। मेरो पनि कति रुपियाँ दिनु पऱ्यो मैले?
अलिक छोडिदियो हौ, म हालिदिन्छु।
ए धनी है, कहाँ रे दैलेखको माडे मान्छे। नाम के हो?
सुरज राई।
सुरज राई।
मेरो नाम सुरज राई हो। हमर नाम रजत राई छी। खिचिदिन।
खिचिरह खिचिरह।
खै एकैछिन दिन, एकैछिन, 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 एकैछिन।
खै खै खै, एकछिन एकछिन एकछिन, वान बाई वान। ल कसको पालो?
मेरो। ल निकाल्ने।
के निकाल्ने? किन निकाल्ने यो? के अरे तिम्रो नाम के अरे?
सुरज राई।
सुरज राई। म यो दाइ कति?
तपाईँको नाम के हो दाइ?
कति?
दाइ तपाईँको नाम के हो?
ल मेरो नाम गेस गर ल।
ए नाम चाहिँ को गेस गर्छ हो?
मेरो नाम गेस गर होइन।
दुई।
ल जसले मिलाउँछ 100 रुपियाँ दिन्छु मैले उसलाई।
वर्ड कतिवटा?
5वटा वर्डको।
100 रुपियाँ। 100 रुपियाँ।
त्यसरी पाउँदैन। ल ल फर्स्ट लेटर एच। अँ
यो दाइको नाम
मेरो ल स्पाइडरम्यान मेरो नाम भन।
यो अङ्कलको नाम भन भने तपाईँलाई 100 रुपियाँ। निकिसा। निकिसा।
Your name के? के के?
के भन्नु त दाइ?
हिमेश।
दाइ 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 के कुन क्वेसन? हिमाल।
यो ल यो भाइले मिलायो ल।
अङ्कलको नाम भन्यो भने
अँ।
मैले भने
होइन, उसले पहिला भन्यो, उसले पछि भन्यो।
मैले भने हो कि नै?
तिमीहरूले मिलायो र जसले मिलायो उसलाई दिन्छु नि मैले।
कति भयो?
यसलाई दिनु ल।
ल भाइ यो भाइले मिलायो। तिम्रो नाम के हो?
दिवान।
हँ? ल के अरे जीवान होइन तिम्रो नाम? दिवान। ल जीवानले मेरो नाम मिलायो है, उसलाई कति रुपियाँ?
जीवान होइन, दिवान।
दिवान।
ल तपाईँको थर मिलाइदिनु।
दिवान हो के दिवान?
तपाईँको थर के हो?
मेरो थर के जस्तो देख्छ?
बाहुन छेत्री।
मलाई छेत्रीको बडी मन पर्यो मिजु।
दिवान मेरो भाइले 100 रुपियाँ पायो है। मेरो च्यानललाई सब्सक्राइब गरिदियो है। टिका यार 100 रुपियाँ घाटा लाग्यो त यार। टिका यता हेरेर भन्दा त यी गर त ल भन त। उसले त पाइसक्यो ल 100 रुपियाँ पाइसक्यो ल म के हो ल भन मिलाउ होइन।
बोरा
के केटी जस्तो देख्छ?
क्या कह सकता हूँ मैं, ऐसे लोगों पे सिर्फ हम लोग हंस सकते हैं।
केटीको मात्र बाल्छ। ल बाई बाई, कतातिर जाँदैछौ?
हामी अब घरतिर। ल 100
ल ट्याब्लेट
ल bye bye guys, bye bye. मोज गर 100 रुपियाँको। कसैको खुसी मिल्छ भने होइन 100 रुपियाँ लिएर किन खुसी नदिनु? Spread happiness, happiness everywhere.
हाय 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 हाय।
फेरि रनिङ गर्ने हो टिका, रनिङ कम्पिटिसन के छ विचार?
बाहिर जान्छ।
ल मेरो लागि आज गिफ्ट आएको छ कि कसले दियो होइन, कहाँबाट आयो, के भयो होइन, तर गिफ्ट छ यहाँ। यहाँ टिका एकदम आतुर भइसकेको छ होइन गिफ्ट अनबक्सिङ गर्नलाई।
तिम्रो लागि?
अँ मेरो लागि। बिहान बिहान टिका आएर होइन, टिका आएर
साँच्चै हो र? होइन यो।
होइन रे के यार, ल गरिदियो।
अनबक्सिङ म गरिदिउँ?
ल मेरो एकदम आत्मीय भाइ हाम्रो सञ्जीव प्रताप राणा मगरले अनबक्सिङ गरिदिँदै हुनुहुन्छ।
हिमाल पुन मगर।
ओहो चिठी पनि रहेछ त यार।
चिठी त नहेर मलाई।
हेरौँ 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 न।
है।
गर्लफ्रेन्डलाई पठाएको
ए आमा अलिअलि पढ न, पढ न, मजाले पढ न ल।
कसको ह्यान्डराइटिङ हो?
Dear Himal.
Dear Himal, I know life has not been easy lately.
पढ न
There were days when everything felt.
कसले दियो होला ल गेस गर।
खै यस्तो ह्यान्डराइटिङ कसको छ?
कसको छ यस्तो
Sleepless night and a silent battle
ल छोडिदियो यो छोडिदियो ल। अनबक्स गर यहाँ।
कसले यति क्लोजले मान्छेले दिएको होला? गाडी दिएको?
आम्मा गाडी रहेछ है।
आँटेको रहेछ यार।
खै खै खै, खोला त खोला त।
I think तिमी चाँडै बिहे गर भनेर होला सायद है।
पहिले त्यो पढ्नु पऱ्यो कि,
खोला त खोला त।
कसले दिनु भएको
पहिले त्यो पढा भने
पढ अरे।
त्यो पढ्न आउनु परेन, पढ्न आउनु त पढ्न
ए कसले पठायो कसले पठायो होइन, गिफ्ट छ क्या यहाँनिर। आमा खै लम्बरगिनी हो क्या, लम्बरगिनी चलाइ जाने हो।
पढ्न म हेर्छु। ल यो त टाँसीको क्या हो,
है कस्तो हो?
यो पढ्न, यो ओपन गर्नुपर्ने छ क्या।
ल आज भन्दा 22-25 वर्ष अगाडि पाएको भए चाहिँ हिमाल एकदम खुसी हुन्थ्यो यार।
तर के गर्ने यार, अहिले पाइयो होइन, केही छैन केही छैन मेरो टिका यार।
तर त्यही त, धेरै पनि होइन, 22-25 पनि होइन, 20 वर्ष अगाडि,
22-30 वर्ष अगाडि।
20-22 वर्ष अगाडि पाएको भए हिमाल एकदम खुसी हुन्थ्यो कि, एकदम।
ए अहिले पनि एकदम खुसी छु यार, म एकदम खुसी छु कि यस्तो खुसी छु होइन।
यस्तो पाउनु भनेको त एकदम स्वर्गै पुग्नु भयो क्या।
ल ल त्यो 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 गिफ्ट कसले दियो भनेर उसले चाहिँ मलाई भिडियो बनाएर पठाइदिएको रहेछ होइन। ल हेरौँ है त्यो भिडियो। ल गाइज,
भाइ भतिजा भान्जा को होला यो? भतिजलाई होला कि ठ्याक्कै मिलाउने भनेपछि भान्जोलाई होला। ल अब त के भन्ने, साथीको छोरोलाई भनेपछि त आफ्नै भाइलाई।
जति
म फेल भएँ होइन।
मलाई त थाहा छैन यो गिफ्ट कसले दियो होइन, जो कहिले पनि दिनुभएको छ एकदम अलि सोचेरै दिनुभएको जस्तो लाग्यो है। तिमी अब बच्चाको बाउ त बन्न सकेन, तिमी बच्चै बन बरु भनेर दियो हो किन, जो कहिले पनि दिनुभएको है।
तिमीहरूलाई मैले कार भनेको थिएँ नि अघि,
कार कस्तो
हजार रुपियाँमा दिन्छु भनिराख्नु भएको थियो हजुरले मेरो कार। ल गाइज, यो जसले पाउँछ त्यो एकदम सेटिस्फाइड हुन्छ अरे। मैले जसलाई गिफ्ट दिँदैछु सेटिस्फाइड हुन्छ कि हुँदैन हेरौँ है। ल ल जो कसैले पनि मलाई दियो होइन यो गिफ्ट, एकदम म खुसी छु है। ल गाइज, भिडियो हेरेर थाहा पाउनुभयो होला है मलाई कसले गिफ्ट दिएको रहेछ भनेर। यस्तै हो, आफूले आफूलाई माया गर्नु जान्नुपर्छ। अब हेरौँ है, एउटा लेटर लेख्छु अनि एउटा सानो गिफ्ट पनि दिन्छु, surprise gift. Dear Himal, I know. Love yourself, believe in yourself. Stay tuned guys, bye bye.
And when you feel like you're nothing, but you wanna be something, yeah. Well, all you really need is hope. I just want you to trust me if you wanna be something.
Yeah, that's right. Let's go. Yeah.
And all you really need is
When you're feeling down and you're out, like you got nothing but doubt, you're alone in the crowd, just trying to figure it out. All that is bad and this money got you feeling left out. Listen up to me now, every word that's out of my mouth. Wake up, it's me, you're gonna follow your dreams, or are you just gonna be another cog in the scene? You feel the hope in this beat, yeah, the hope that you need to proceed and be exactly what you wanted to be. I feel right and I'm proud, hype and I'm loud, I'ma shout all about how I feel in the now. Ain't nobody ever gonna try to change me, till I'm dead, pushing up daisies. I'm alone in the crowd, I won't feel down. I got hope right now, and I know I'll be found. I don't really care just what all of the haters gotta say. I know everything I do is gonna make them fade away, yeah.
And when you feel like you're nothing.